खन्नु, घर बनाउनु या यस्ता कुनै पनि पूजापाठहरू लगाउनु गर्नु, कहिले नगएको तीर्थ व्रत जानु, यात्राहरू गर्नु, या तपाईँले उच्च कोटिको अहिलेको आधुनिक भाषामा बुझ्दा पहिलाको श्लोकमा छैनन् यस्ता कुराहरू, जुन शुक्रका जुन हाइलाइटका जिन्दगीहरू, लग्जरी जीवनहरू, उच्च कोटिका महँगा महँगा वस्तुहरू, हिरा, यस्ता जति पनि महँगा कोटिका फोन, ल्यापटपहरू, यी सबै उच्च कोटिका सवारी साधन गाडीहरूमा शुक्रको जुन अस्तित्व छ त्यो कारणले गर्दा मेरो नजरमा, मेरो आफ्नो निजी विचार अनुसारले त उत्तम कोटिका ल्यापटपहरू किन्न पनि हुँदैन, फ्रिजहरू किन्न हुँदैन, एलसिडी टिभी किन्न हुँदैन, राम्रा राम्रा महँगा महँगा फोनहरू किन्न हुँदैन भन्छु म। कमसेकम पनि 50,000 भन्दा माथिका फोनहरूलाई पनि सकभर नकिन्दा नै राम्रो हुन्छ भन्छु। र कुनै पनि यस्ता शुभ कर्महरू गर्नुभएको छ, कुनै बिजनेस व्यापार खोल्दै हुनुहुन्छ अथवा विशेष गरेर शुक्रका क्षेत्र सम्बन्धित जुन ब्युटी पार्लरको दोकान, म्यारेज ब्युरो, दुधको डेरी, चामलको व्यापार, राइस मिल, अथवा तपाईँले यस्ता शङ्ख, मोती, श्वेत चन्दन, रक्त चन्दन नभएर श्वेत चन्दन, श्वेत पुष्प, सेतो घोडाहरू अथवा यस्ता जति पनि सेता वस्तुहरूसित सम्बन्धित, वस्त्र कपडासित सम्बन्धित, गार्मेन्टसित सम्बन्धित, यस्ता शुक्रका जति पनि फिल्म इन्डस्ट्रीहरू, सिरियलका नयाँ नयाँ सिरियलको रिलिज गर्न हुँदैन कुनै पनि फिल्महरू, र कुनै पनि तपाईँले नयाँ एल्बम निकाल्नु हुँदैन यो बेलामा। र यो बेलामा कुनै गीत रेकर्डहरू गर्नुहुन्छ भने पनि, कुनै विशेष खालको आयोजना गर्नुहुन्छ भने पनि त्यसमा पनि शुक्रले त्यति ठुलो सफलता दिँदैन, किनकि सबै सम्पूर्ण क्रियाकलापहरू शुक्रका क्षेत्रमा पर्दछन्। र अब गर्न हुने कुरा के हुन्छ भन्दा, यदि तपाईँले नित्य नैमित्तिक कर्म गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, जहाँ जस्तै तपाईँ उठेर बिहान उठेर नित्य पञ्चाङ्ग देवतालाई पुज्नुहुन्छ, आफ्नो गाई सन्ध्या स्नान गर्नुहुन्छ, गायत्री जप्नुहुन्छ, तुलसीलाई जल चढाउनुहुन्छ, हर शनिबार तपाईँले व्रत गरिरहनु भएको छ, शनिबार पिपललाई जल चढाउनुहुन्छ, बत्ती बालिदिने गर्नुभएको छ, महिनामा बत्ती बाल्नुहुन्छ, तुलसीलाई जल चढाउनुहुन्छ, सूर्यलाई जल चढाउनुहुन्छ, यी सबै कुराहरू गर्नुहुन्छ, यो गर्न पनि पर्छ, यो नित्य निरन्तर रूपमा यो त गर्नै पर्ने कुरा हुन्छ। र कतिपय कुराहरू तपाईँले लामो समयदेखि गर्दै आइरहेका यस्ता मङ्गल चौथीका व्रतहरू छन् भने पनि यिनलाई रोक्न मिल्दैन। मात्र हामीले कुनै यज्ञ अनुष्ठानहरू गर्न हुँदैन, भागवतहरू लगाउनु हुँदैन भन्ने तर आजकल त धमाधम भागवतहरू पनि कथाहरू पनि ठाउँ ठाउँमा भइरहेको देख्न पाइन्छ। यो सबैको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मनमर्जीका कुराहरू हुन्छन्, तर शास्त्र सम्मतमा रहने हो भने शास्त्रमा निर्देश छैन त्यस्ता कामहरू गर्नको लागि। अब शुक्र भनेका तपाईँको लागि शुक्रका तीनवटा नक्षत्रमा तपाईँको जन्म भयो भने शुक्र प्रधान, शुक्रको महादशामा तपाईँको जन्म हुन्छ भन्ने बुझिन्छ। जुन पूर्व फाल्गुनी नक्षत्र, पूर्व साढा नक्षत्र र भरणी नक्षत्र, यदि तपाईँको जन्म भरणी नक्षत्रमा, पूर्व साढा र पूर्व फाल्गुनी नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने शुक्र महादशामा तपाईँको जन्मको पालो भनेर बुझ्न सक्नुहुन्छ। शुक्र।